बाख्रो चोरेर हो कि नचोरेर हो, आज हाम्रो छोरालाई सबैले बदनाम पारे। अब चोरे भए त घरै ल्याउँदो। अब हामी दुःखी गरिबलाई सबैले हेप्छन्।
खोइ त्यो बाख्रा चोर कहाँ गयो त्यो टिमुर्के?
किन चाहियो तँलाई हाम्रो छोरो टिमुर्के?
यसो गाउँतिर घुम्न जान्थ्यो कि भनेर हो के रे, म एक्लै भएर हो।
तँ जवल्टोको सङ्गतले गर्दा त मेरो छोराले दुनियाँको सामु गाली खान पर्यो।
बानी गतिलो हुन पनि तिम्रो छोराको छैन भने छैन भन न, गएँ म।
बाबु कहाँ डुलेर आएको नि बाबु?
बा, यो गाउँमा सबैले हामी गरिब भनेर हेला गर्छन्, हेप्छन्, गर्दै नगरेको काम पनि गर भनेर नहुने नहुने आरोप लाउँछन्। म यो गाउँमा त्यसै अब बस्न सक्दिनँ बा, म विदेशतिर जान्छु क्या।
होइन बाबु, अब विदेश भन्नु त्यति सजिलो छैन। अब हामी गरिबसँग पैसा छैन, फेरि त्यो विदेश जानलाई पैसा चाहिन्छ। अब भने जस्तो हुन्न।
यस्तो गर्दै नगरेको कामलाई पनि आरोप लाउँछन्, सबले हेप्छन्, कोहीले मुखमा पानी छेपिदिएका छन्, कोहीले बाटो छेकेका छन्। यस्तो गरेर कतिन्जेल बाँच्न सक्छु र म यो गाउँमा? विदेश जान्छु बा म।
अब अलिअलि जोगाएर राखेको थियो कि त्यही मुखको ऋण तिरौँला भनेर, अब त्यही दाम लिएर जान्छस् त बाबु। म बुढालाई एक्लै बनाएर जाने मान्छे यो बुढेसकालमा।
पिर नगर बा, पिर नगर, मेरो झोला ल्याइदेऊ बा, म जान्छु बा।
अब जाने नै भन्छ, अब जा, मैले के भन्नु त, म झोला लिएर आउँछु बाबु।
हुन्छ भाइ।
अब पछि बनाइदियो गाउँलेहरूले, अब त हान्ने र मार्ने त होलान्। अब हामी दुखी गरिबलाई विदेश नगई नहुने रहेछ बाबु। अब क्या त भएको एउटा सहारा तै थिएछ, अब तै पनि हिँडिस्। अब ठुलो भएस्, पैसा कमाएस्, यी मान्ने उन्ने भयो सबैले बाबु।
पिर नगर्नु बा, म पैसा कमाएर ल्याउँछु, सबैको ऋण तिरेर यो टिनको छानो पनि ढुङ्गाले झाम्ला बा।
अब तँ विदेश गएर आउने त म बाँच्ने क्या थियो बाबु। अब भएन मेरो इज्जत राखेस्, घर परिवार थामेस्।
नआत्तिनु बा, म छु नि, म जान्जेल केही पिर नगर्नु बा।
यही 100 रुपियाँ दाम जोगाएर राखिन्थे, अब यसैले करोड कमाउने भए। नभई मानेर के रे, अब मैले त विदेश पनि देखिनँ, अब त पनि गएर आइज बाबु।
यदि हाम्रो आमा साथमा हुन्थिन् भने यसरी दुःख पाउने थिएन बा हामीले। बा म जान्छु, राम्रो भएन।
अब पुग्ने बित्तिकै मलाई फोन गरेस् बाबु, तल्ला खाने काइलाको अब आउँछु।
बा कसैले हेप्लान्, कसैले केही भन्लान्, कसैको मुख नबर्गाउनु बा। आटो पिठो के छ घरमै लुकाएर खानु बा।
बाबु राम्रोसित आफ्नो जिउको ख्याल राखेछ।
हुन्छ हुन्छ बा।
अब भएको एउटा सहारा बरु गइगयो। अब भूकम्पले घर पनि यस्तो बनाएको छ। अब के गर्नु, अब साउको ऋण पनि तिर्नै पर्ने होला। अब म बुढाले के गर्न सकिनँ। र बाबु बुढा बित्तिकै
काम गरेर अनि बनाएर यसो बनाएर टिकट खर्च बनाएर अनि जान्छु भनेर अनि हिँडेको दाइ।
के चिन्ता लिन्छस् यार, छोड्दे। सहरतिर मेरो चिने जानेका मान्छे पनि छन्, मेरो एकाउन्टमा केही रकम पनि छ। आइज बस, म तँलाई सहरतिर लगेर केही पैसा दिउँला अनि विदेशतिर जालस् त काम गर्न। आइज बस, आइज आइज, चिन्ता नलिन, म छँदैछु नि यार तेरो लागि।
हो र दाइ?
जे भयो नि हामी एउटै गाउँले हो नि। ल बस आइज।
बुवाले जे गरे नि हजुरले चाहिँ मलाई मान्नुहुन्छ दाइ?
होइन होइन, छोड्दे, चिन्ता नलि, तेरो लागि म छु यार, बस आइज। भयो बसेस् ल हिँड। ल मैले चिनेको मेन पावर यही हो केटा। आइज केटा। सर नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। बसौँ बसौँ, त्यता बसौँ, दुईजना बसौँ ल बसौँ।
आइज बस, बस न राम्रोसँग।
हजुर, के सेवा गरौँ हजुरहरूलाई? कुनै ठाउँ जानलाई हो कि?
अब हेर्नुहोस् सर, उसलाई मैले विदेशतिर पठाउने भनेर लिएर आएको, यो खादा लाउने अनि टिको मात्र लाउने, बजार बजार सधैँ डुलिरहने मात्र भइरहेछ। धेरै मेन पावर धायो यसले, कुनै मेन पावर त्यस्तो सक्सेस पनि भएको छैन।
ए अँ
अब मैले विश्वासिलो मेन पावर तपाईँको भएको नाताले, नाम पनि चलेको मेन पावर भएको नाताले म तपाईँको मेन पावरमा आएको छु।
ए हजुर हजुर, मैले बुझेँ हजुर।
अब यो मेरो गाउँको यो साथी पनि हो, भाइ पनि हो, यसलाई चाहिँ अब तपाईँको मेन पावरबाट विश्वासिलो ठाउँमा चाहिँ पठाइदिनु पर्यो।
अहिले साउदीको लागि पनि तपाईँको धेरै राम्रो डिमान्डहरू आइरहेको छ है। यदि तपाईँले साउदीको लागि गर्नुभयो भने धेरै राम्रो छ। म के भन्छु भने तपाईँ साउदीको लागि एप्लाई गर्नु,
यो साउदी भन्ने देश कहाँ हो, के हो, पैसा कति दिने हुन्, सबै कुरा डिटेल नै सबै सुन्न पाए हुने हो सर।
के टेन्सन लिएछस् तैँले? हाम्रो सर भएपछि त सबै काम हेरेर भइहाल्छ नि, हामी विश्वासिलो मेन पावरमै आएका छौँ होइन, चिन्ता नलि तैँले, ठिक छ सबै।
धेरै राम्रो छ साउदी, यति राम्रो छ साउदी, यस्तो राम्रो ठाउँ कुनै छैन। अनि हाम्रो चाहिँ कस्तो छ भने साउदीमा 2 वर्षको एग्रिमेन्ट छ, खाना बस्न फ्री छ, ओटी ओभर टाइम छ, पैसै पैसा हुन्छ, एसीमा आनन्दको लाइफ छ, एसीमा सुत्ने, एसीमा खाने, एसीमा हिँड्ने, काम पनि एसीमै गर्ने, धेरै राम्रो। ढुक्क हुनुहोस्, तपाईँलाई जसरी पनि म यहाँबाट पठाउँछु।
अनि के गर्छस् त टिमुर्के, जाने हो त एसी कम्पनीमा?
जाने नि एसीमै काम गर्न पाउने, एसीमै खान पाउने, एसीमै सुत्न पाउने भए त मजाले जाने होस् सर। बरु अलिक छिटै गरिदिनु।
खै पासपोर्ट देऊ त बाबु है।
खै पासपोर्ट निकाल त ल, तेरै त हो नि यो पासपोर्ट। सर यो पासपोर्ट लिनु त,
ल यो
हाम्रो भाइको राम्रो ठाउँमा पठाउनु होला नि।
नाम चाहिँ टिमुर्के, घर चाहिँ डाँडाखेत, म्याग्दी। ए अनि कति पढेछु, पढाइ कस्तो छ?
पढाइ त खासै छैन सर, तैपनि अलिअलि इङ्ग्लिस त बोल्न जानेको छु।
पर्सि इन्टरभ्यूको लागि चाहिँ यहाँ इन्टरभ्यू छ, इन्टरभ्यूमा सिलेक्सन हुनु पर्दैन, इन्टरभ्यू मैले पास
हजुर हो, हजुर
गरिदिन्छु, बरु पैसो मिलाउँदै गर्नु।
हुन्छ
अब किन बस्ने हो र केटा, अब फर्किन पर्छ, म फेरि गाउँतिर काम छ, गाउँतिर जानुपर्छ। तँ चाहिँ यतै होटलतिर बस है। ल यहाँ पर्सि आएर इन्टरभ्यू दिनु नि।
हुन्छ।
ल पासपोर्ट सासपोर्ट यहीँ छ, पैसा सैसा के कति लाग्छ सब म मिलाउँछु सर, चिन्ता नलिनुहोस्।
हजुर हुन्छ। सोझो सोझो पनि रहेछ, यसो विचार गर्नु पर्ला। बक्राहरू आउँदैछन् अलिअलि।
अब नजा भन्दा भन्दै छोरो गयो, कहाँ गयो, फोन हाल्नु पनि छैन।
अनि ओहो ठिक छ, हामी त तेरो घरै जाँदैछौँ।
मुखिया बा त्यही हो।
तिम्रो के गर्दा छ यसो एक दुई दिन हामीलाई काम गर्न आउँछ, के काम छ?
ठ्याक्कै बाटोमा भेटियो, दाउरा साउरा चिर्न थियो, फेरि खन्न पनि थियो।
हो त नि। होइन कहाँ छ तेरो छोरो?
अब हजुरको पहिलाको त्यत्रो ऋण छ, अब त्यही भएर मैले भन्न सकिनँ मुखिया साहब।
होइन के भइसकेको के हो? अब यसो विदेश गएको जाने पठाउने कुरो भए त हामीले नि ऋण हालिदिने।
हो त, अलिअलि सरसापति मिल्दो हो नि त।
अब तपाईँको पहिलाको ऋण त्यत्रो छ, अब फेरि दिनुहुन्न कि भनेर भन्न सकिनँ मुखिया साहब।
खबरै गर्दैन त्यही गाछ हामीलाई।
अब विदेश जाने भने भए त अब दिन हुन्थ्यो गरे, पछि अब पठाइदिनु त या दिएर।
हुन्छ ल हुन्छ, त्यसो भने अहिले हामी जान्छौँ केटा।
हुन्छ होइन टिमुर्के होइन त?
कतले ल हामी विदेश गइदिने।
ल जा।
बाको ख्याल गर्नु है।